संसदको विकास तथा प्रविधि समितिले सो आयोजनाको कामलाई सहज ढङ्गले अघि बढाउन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पेश गरेको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तत्काल स्वीकृत गरेर नेपाली सेनालाई दिन सरकारलाई पनि सचेत गराएको छ। समितिको सोमबार बसेको बैठकले आयोजनाको पछिल्लो कार्य विवरणलाई हेरेपछि समयमै सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिनु परेको जनाएको छ।
नेपाल सरकारलाई छिटोभन्दा छिटो चाहिँ डिपिआरलाई स्वीकृत गरेर सेनालाई उपलब्ध गराउनको निम्ति हामी यो समिति निर्देशन गर्दछौँ।
बैठकमा समितिका सदस्यहरूले सो आयोजनाको लागत र समय दुवै बढ्ने भन्दै चिन्ता व्यक्त गरेका थिए। सांसद गणेश पहाडी र जीपछिरिङ लामाले सेनाले गरेको काम
आइसिबी र एनसिबीको चाहिँ भर्खर चाहिँ प्रक्रिया सर्ट लिस्टिङ गर्ने र डिजाइन बिडिङ डकुमेन्टहरू तयार गर्ने काम भइरहेको छ। त्यसो भएको हुनाले 2 वर्षभित्र अब बाँकी समयमा यो फास्ट्याग निर्माण गर्न सकिँदैन भन्ने मेरो निष्कर्ष हो।
ठुल्ठुलो पुलहरू जस्तो अहिले 86वटा पुलको त्यहाँ प्रस्तुति गर्नुभएको छ र सानसानो पुलहरू 2 वर्ष 3 वर्षमा सकिन्छ। ठुलो पुल चाहिँ 4 वर्ष 5 वर्ष लाग्छ। अब टनेल पनि त्यही हिसाबले टाइम लाग्छ।
यता आयोजनाको हालसम्म कार्य प्रगति विवरण समितिमा पेश गर्दै आयोजना प्रमुख एवं नेपाली सेनाका उपरथी शरदलाल श्रेष्ठले डीपीआर स्वीकृतिमा ढिलाइ भए सो आयोजनाको पुल र सुरुङ निर्माणको काम प्रभावित हुने जानकारी गराएका थिए।
यो डिपिआरको एउटा माइलस्टोन भएको हुनाले यसपछि गरिने कामहरू यो डिपिआरको स्वीकृति पश्चात नै हुने हुँदा यसले पनि कार्य समय र काममा असर पर्छ। तर यसको बावजुद पनि डिपिआर स्वीकृत नहुनुभन्दा अगाडि गर्न सकिने सबै कार्यहरू प्यारलली नै सुरु गरेर अगाडि बढेको अवस्था छ।
नेपाली सेनाले सुरुङ निर्माणका कारण सो आयोजनाको लागत बढ्न सक्ने पनि अनुमान गरेको छ। 2078 सालभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको सो आयोजनाको लागत बढेर 1.75 अरब पुग्ने नेपाली सेनाको अनुमान छ।